यहाँहरू सम्पूर्णमा शिव सामुदायिक वन तर्फबाट म राजेन्द प्रसाद देवकोटाले को समेत तर्फबाट हार्दिक हार्दिक नमन गर्न चाहन्छु। जाडो बढेको छ, मैले देखिरहेको छु यहाँहरू कोहीका साथीहरू काँप्नु भएको छ। यो जाडोमा धेरै समय लिनुभन्दा पनि वास्तवमा समय यो कार्य सम्पादन गर्नुपर्ने प्रमुख दायित्व भएको हुँदा धेरै समय नलिकन मात्र यहाँहरूलाई शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति म आभार व्यक्त गर्दै सर्वप्रथम त म यो सभ्य र भव्य कार्यक्रम अत्यन्त सौहार्दपूर्ण वातावरणमा सुसम्पन्न होस् शुभकामना व्यक्त गर्न चाहन्छु र नवदुर्गा सामुदायिक वन उपभोक्ता समूहको उन्नत उत्तरोत्तरप्रतिको कामना गर्न चाहन्छु। त अब यहाँ पूर्वोक्त मित्रहरूले भनिसक्नु भएको छ, परम अतिथिले त धेरै कुरा भनिसक्नु भएको छ। कदेखि ज्ञासम्म, अदेखि अमसम्म, एदेखि जेडसम्म, एकदेखि सयसम्म सबै कुराहरू परम अतिथिले सविस्तार सारगर्भित रूपमा वास्तवमा उहाँले आफ्ना कुराहरू राख्न सक्नुभएको छ। त्यसो भएको हुनाले यहाँ धेरै कुराहरू बोल्नुपर्ने अवस्था छैन। आजको यो कार्यक्रममा आइरहँदा यहाँको यो सामुदायिक वनको प्रस्तुतिहरू हेरिरहँदा सुनिरहँदा कार्यक्रम राम्रो लाग्यो। छिमेकी वनको तर्फबाट मूल्याङ्कन गर्दा वास्तवमा यहाँ धेरै कुराहरू राम्रो लाग्यो। जस्तै समुदायप्रतिको चासोमा अत्यन्त धेरै सम्बोधन गरेको पायौँ। हामीलाई पनि एउटा सिकाइ भएको छ। अब वन विकासको सवालमा पनि सबै साथीहरूको सहकार्य, सबैको अपनत्व महसुस गरेको हामीले वास्तवमा पाएका छौँ। त्यसो भएको हुनाले आगामी दिनमा अझ राम्रोसँग यहाँहरूको यो सहकार्य सफलता प्राप्त भइरहोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। एउटा कुरा आगामी वर्षमा गर्ने कार्यक्रम मध्येमा हामी छिमेकी सामुदायिक वन सिमाना जोडिएको कारणले गर्दा सहकार्य गर्न जरुरी छ। जस्तै डढेलो नियन्त्रणको सवालमा यहाँ रात्रि गस्तीको पनि वास्तवमा यहाँले परिकल्पना गर्नुभएको रहेछ। रात्रि गस्ती गर्ने हो भने शिव सामुदायिक वन र माथिल्लो विष्णु सामुदायिक वनका साथीहरूसित पनि समन्वय गरेर गर्दाखेरिमा उहाँहरूलाई पनि राहत हुने र यहाँहरूलाई पनि राहत हुने हुँदा कृपया यस विषयमा समन्वय गरिदिन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यो मात्रै होइन, यहाँले नयाँ कुरा राख्नुभएको रहेछ। सामुदायिक वनमा काम कुरा गर्ने कार्य समितिका साथीहरूले वनको क्षेत्रफल, वनको वास्तवमा अवस्था बुझेन भनेदेखि वास्तवमा वनको विकासको लागि काम गर्न सक्दैन भन्ने नै भएर होला हप्ताको दुई पटक वास्तवमा वनलाई अनुगमन गर्ने कुरा पनि त्यहाँ उल्लेख गर्नुभएको छ। कति राम्रो कुराहरू। त्यसो भएको हुनाले जसले वन क्षेत्रभित्र प्रवेश गर्छ त्यहाँ भएका गतिविधिहरू, त्यहाँ भएका कमजोरीहरूलाई वास्तवमा त्यो पत्ता लगाएर भावी कार्यक्रम बनाउन सक्छ र वनको विकासमा सहयोग गर्न सक्छ। त्यस कारणले गर्दाखेरिमा यस्ता यस्ता राम्रा राम्रा कार्यक्रमहरू वास्तवमा यहाँहरूले गर्नुभएको हुँदाखेरिमा अत्यन्त खुसी लागेको छ र यो प्रतिवेदनमा भएका कुराहरूले गर्दा हामीलाई पनि केही सिकाइ हामीले हुने हामीले महसुस गरेका छौँ। र वास्तवमा काम कुरा गर्ने भनेकै यही हो, वनमैत्री काम कुरा गर्ने, रुख बिरुवाहरूलाई, यहाँ रहने जीवजन्तुहरूलाई उनीहरूको सुख सुविधाको लागि काम कुरा गर्ने, सँगसँगै हामी उपभोक्ताहरूले फेरि हामी उपभोक्ताको पनि मैत्री काम कुरा गर्ने, उपभोक्ताहरूले प्रयोग गर्न पाउने घाँस दाउरादेखि लिएर हरेक सन्दर्भमा काठजन्य वस्तुहरू उपयोग गर्नेदेखि लिएर यावत सवालमा वास्तवमा ध्यान दिएर गर्ने नै हो। त्यसो भएको हुनाले यी सबै सवालहरूमा वास्तवमा यो उपभोक्ता समूहले काम कुरा गरेको अवस्थामा हामीले पाएका छौँ। त्यसो भएको हुनाले यहाँ सबैजना कार्य समितिदेखि लिएर सबै सम्पूर्ण उपभोक्ताहरू धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। खुसी लाग्यो। आगामी दिनमा पनि यसरी नै यहाँहरूको वास्तवमा काम अगाडि बढी नै रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ एउटा कुरा मात्रै यहाँ उठान भएको छ। अहिले पूर्वोक्त मित्रले मभन्दा अगाडि बोल्ने देवी म्याडमले थोरै कुरा जोड्नु भएको छ। अहिलेको सन्दर्भमा बाल बालिकाहरू खेल्ने ठाउँ, बालमैत्री खालको चाहिँ वास्तवमा एउटा बाल उद्यानको कुराहरू जोड्नु भएको थियो। मलाई के थप्न मन लागेको छ भने सल्लाह मात्रै हो, हामी छिमेकीहरूले सल्लाह दिने कुरा मात्रै हुन्छ। अब पर्यायमा हात्तीमालो पनि गरौँला। बच्चाहरू त वास्तवमा जहाँ त्यहीँ खेल्ने ठाउँ बनाउनु भएको छ, तर अरू अलिकता युवा मैत्री, वृद्ध मैत्रीको कुराहरू पनि वास्तवमा भइदिने हो भने बुढाबुढीहरूलाई खेल्ने ठाउँ, चर्ने ठाउँ भन्छन् नि, यसो बसेर ज्यान दुखिरहेको हुनसक्छ, ज्यान कसरत गर्ने ठाउँ, खुला व्यायामशाला, यस्ता यस्ता कुरा वास्तवमा यो वनले ध्यान दिने हो भनेदेखि अब अलिकता उमेर पाकेका कसरत गर्न सक्ने पर्ने, व्यायाम गर्न पर्ने सामग्री किन्न जाँदाखेरिमा चाहिँ 1 लाख 2 लाख रुपियाँ पर्छ। यहाँ भयो भने सबैजनाले आएर पाले पालो प्रयोग गर्न पाइन्छ। त्यस कारणले गर्दा यस्ता यतापट्टि पनि ध्यान दियो भनेदेखि हामीले पनि त्यो सिकाइ गर्थ्यौँ अथवा हामीले पनि त्यहाँ लगानी गर्थ्यौँ, सबैलाई माझ पारेर गऱ्यौँ भनेदेखि अति राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा मैले यहाँसँग प्रस्तुत गर्न चाहेँ। र सँगसँगै साझेदारी कार्यक्रमको सवालमा पनि विष्णुनगर सामुदायिक वन, नवदुर्गा सामुदायिक वन र यो शिव सामुदायिक वन अत्यन्त यो घनिष्ठता भएको चाहिँ यो वनहरू हुन्। त्यो कारणले गर्दा तिनटै वनहरू मिलेर अथवा अरू पनि वनहरू मिलेर केही साझेदारी वन के अरे कार्यक्रमहरू गर्नको लागि वास्तवमा हामीले सोच बनाएका छौँ। जस्तै यहाँ यो त यहाँ यो वनमा मुढाहरू यहाँहरूले मुढै बेच्नुहुन्छ काठ कटान गरेर, तर हामीले फेरि मुढा बिक्री गर्दैनौँ, हामीले चिरानी गरेर बिक्री गर्छौँ। अरूले पनि सायद चिरानी गर्नुहुन्छ होला। अब आगामी दिनहरूमा यसरी चिरानी गरेर बेच्दाखेरिमा के राम्रो हुँदो रहेछ भनेदेखि मुढै किन्दाखेरिमा भित्र कतिपय मुढाहरू चिर्न गयो, उस्तै उस्तै मुढो हुन्छ, एउटा मुढाको चाहिँ नि 20वटा चाहिँ कडी आउँछ, अर्को मुढाको जम्मा 5वटा कडी आउँछ। मूल्य त एउटै एउटै परेको हुन्छ मुढाको, तर 20वटा चाहिँ कडी उत्पादन हुने अवस्थामा उपभोक्तालाई फाइदा भयो, राम्रै भयो, तर 5वटा कडी आउने उपभोक्तालाई त घाटा पर्यो नि, मूल्य त उहीँतिर तिर्नु परेको हुन्छ। त्यसो भएको हुनाले चिरानी गरेर बेच्दाखेरिमा धेरै कुरा उपभोक्ता मैत्री हुने कुरा र उपभोक्ताले पैसा तिरेपछि उपभोक्ता सन्तुष्टि हुने कुरा भएको हुनाले हामीले यो विषयमा अब साझेदारी रूपमा एउटा मिल हामीले वास्तवमा राख्यौँ भनेदेखि अनि त्यो त्यहीँबाट अवस्थामा चिरानी गरेर त्यो अन्य कुराहरू पनि, अन्य कुरा ती काठ पनि वास्तवमा चिरानी गरेर फर्निचरको रूपमा प्रयोग गर्न पाइने भएको कारणले गर्दा यस्ता साझेदारी कार्यक्रमहरू यस्तै यस्तै मिल लगायतका यहाँ एउटा कुरा पनि आएको थियो, मल चाहिँ जैविक मल उत्पादन गर्ने कुराहरू, यस्ता सवालमा अलिक धेरै लागत लाग्छ भने यस्तामा चाहिँ साझेदारी रूपमा कार्यक्रम गर्नको लागि सहकार्य गरियो भने राम्रो हुने हुँदाखेरिमा यो सवालमा पनि मैले ध्यान दिन यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र हाम्रो पनि त्यो कुरा रहेको हुँदाखेरिमा सँगसँगै काम कुरा गर्नको लागि म यहाँ आग्रह गर्न चाहन्छु। र यति भन्दै जाडो बढेको छ। अब आज यो इस्वी सम्मतको पनि पहिलो दिन नववर्ष टोपी दिवस, हामी नेपालीहरूको वास्तवमा पोसाक दिवस र टोपी दिवस पनि भनिन्छ। यसको अवसरमा यहाँ सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै पुनः यो कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न होस् शुभकामना राख्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नवदुर्गा सामुदायिक वन। Thank you.